हार्मोनियममा हुनुहुन्छ यति बेला मनोज दाहालज्यू। त्यसै गरी तबलामा हामीलाई यो साथ दिइरहनु भएको छ भोग प्रसाद दुलालज्यू। त्यसै गरी हाम्रो गुरुजी हुनुहुन्छ श्रीधर घिमिरेज्यू। त्यसै गरी भोकलमा र एकदमै यो भजनमा निरन्तर लाग्नुहुने हाम्रो रेवती प्रसाद दाहालज्यू र मेरो पिताजी हरि प्रसाद हुमागाईज्यू। त्यसै गरी पिताम्बर नेउपानेज्यू र मेरो ममतामय आमा सोमकुमारी हुमागाईज्यू। यसै गरी आमा, यसै गरी हाम्रो माझमा कथा व्यास नारीरत्न विदुषी सुश्री अनुराधा शास्त्रीज्यू हुनुहुन्छ। र यसै गरी हाम्रो बाबु रिकेस र निमेष अनि साथमा अनुराधा देवीज्यूको ममतामय आमा यतिराज। हामी चाहिँ आज यहाँलाई नौलो लाग्न सक्छ, हामी यो क्वारेन्टाइन जुन यो घर होम क्वारेन्टाइनमा रहेका छौँ र आज प्रत्येक एकादशीमा सत्सङ्ग हुने यो 108 श्रीमद् भागवत सत्सङ्कल्प अभियान कर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूको माझमा गोदावरी नगरपालिका यो 13 नम्बर झरो राशिमा रहेको भागवत आश्रम भागवत धामबाट हामी तपाईँहरूको माझमा एउटा आज यो परेको कामदा एकादशीको यो पावन सत्रलाई आत्मसात गर्दै समय सन्दर्भ अहिलेको परिस्थितिमा यो डरलाग्दो परिस्थिति जुन घर घरमा क्वारेन्टाइनमा बस्नुपर्ने यो समय आज हामीले अलिकति नियमलाई थोरै मिच्यौँ, भगवान्लाई साक्षी राखेर यो सत्सङ्ग भएको कारण र यो एकादशी प्रत्येक एकादशीमा सत्सङ्ग हुने यहाँ खचाखच भक्तहरूको भिड लाग्थ्यो। आज हामी एकदमै कम वरिपरि रहेका हाम्रो पिताजी बाबाहरू हामी छरछिमेकी सबै यहाँ चाहिँ एकदमै नियमलाई सरकारले यो गरेको चाहिँ यो लकडाउनलाई एकदमै मध्यनजर गर्दै सरकारलाई सघाउँदै हामी सानो चेतनामूलक केही एउटा भजन प्रस्तुत गरौँ भन्ने एउटा जमर्को गरेका छौँ। र अबको प्रस्तुति म यो भजन यो कोरोना जस्तो डरलाग्दो भयानक परिस्थितिमा सबैको चाहना एउटै के रहेको छ भने यो नेपालमा चाहिँ यो कोरोनाले स्थान नपाओस्, यहाँबाट उतै उतै भागेर यसको अन्त्य होस् भन्ने कामना गर्दै एउटा त्यस्तै सन्दर्भमा समय सन्दर्भमा मिलेको यो एउटा भजन म प्रस्तुतको निमित्त आग्रह गर्दै म पनि साथसाथमा साथ दिनेछु। राधे राधे।
ए कहाँबाट कोरोना आयो संसारका मानिसलाई तर्सायो। कहाँबाट कोरोना आयो संसारका मानिसलाई तर्सायो। संसारका मानिसलाई तर्सायो, संसारका मानिसलाई तर्सायो, हो संसारका मानिसलाई तर्सायो। अहिलेसम्म के बुझ्यौ नानीले हात धुनु साबुन र पानीले। अहिलेसम्म के बुझ्यौ नानीले हात धुनु साबुन र पानीले। हात धुनु साबुन र पानीले, हात धुनु साबुन र पानीले, हात धुनु साबुन र पानीले। तातो पानी कागती खानु सकेसम्म भिडभाडमा नजानु। तातो पानी कागती खानु सकेसम्म भिडभाडमा नजानु। सकेसम्म भिडभाडमा नजानु, सकेसम्म भिडभाडमा नजानु, हो सकेसम्म भिडभाडमा नजानु। हरे राम हरे कृष्ण हे कृष्ण माधव, हरे राम हरे राम हरे राम हरे कृष्ण हे कृष्ण माधव, हरे कृष्ण हे कृष्ण माधव। यतै आउन गान भजन सुन्न सकेसम्म तिमीलाई नछुन। यतै आउन सरकारले जे भन्छ त्यही मान्नु। यति कुरा सबैले जान्नु, सरकारले जे भन्छ त्यही मान्नु। सरकारले जे भन्छ त्यही मान्नु, सरकारले जे भन्छ त्यही मान्नु। हो सरकारले जे भन्छ त्यही मान्नु। हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण माधव। हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण माधव। ओ हरे कृष्ण हरे कृष्ण माधव। तिम्रो घर म पनि आउँदिन, तिमीलाई भेट्न म पाउँदै पाउँदिन। तिम्रो घर म आउँदै आउँदिन, तिमीलाई भेट्न म पाउँदै पाउँदिन। तिमीलाई भेट्न म आउँदै पाउँदिन, तिमीलाई भेट्न म पाउँदै पाउँदिन। ओ तिमीलाई भेट्न म पाउँदै पाउँदिन। हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण माधव। हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण माधव। ओ हरे कृष्ण हरे कृष्ण माधव। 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 श्रीमद् भागवत महापुराणको आज की एकादशी महात्म्यको आज की आनन्दको सम्पूर्ण प्राणी मात्रको सकल संसारका मानिसलाई बचाइदेऊ भन्दै एउटा हृदयगामी मधुर वचनले समयसँग चाहिँ नि यो चाहिँ चेतनामूलक एउटा कार्यक्रम हामीले हालेका छौँ। धन्यवाद सबैलाई। राम्रो होस्, सबैको चाहिँ नि रोग निको हुँदै जाओस् भन्ने कामना गर्दै धन्यवाद। सबैको रक्षा गरौँ।
र अहिले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामीले यो एउटा चेतनामूलक, सन्देशमूलक, अहिलेको परिप्रेक्ष्यमा अत्यन्तै आवश्यकमूलक केही दुई चार शब्दहरू, अत्यन्तै महत्त्वपूर्ण सत्रका वाणीहरू यो भजनद्वारा तपाईँहरूलाई प्रस्तुत गरेका छौँ।
यसलाई बन्द गर्ने उताबाट।
यदि तपाईँहरूलाई यो भजन, यो सन्देश अत्यन्तै राम्रो लाग्यो, मन पर्यो भने तपाईँ हामी सबैलाई यो चेतनामूलक एउटा शब्द सबैलाई यो लाइक र सेयर गरेर चाहिँ र सब्सक्राइब गरेर यसलाई सक्दो बढाइदिनु होला। र हाम्रो च्यानल भागवत सेवाधाम र यसै गरी भक्ति यात्रा दुईवटा च्यानल हामीले चलाइरहेका छौँ। यो दुईवटै च्यानलमा यो प्रस्तुति हामीले जोडेका छौँ। तपाईँहरूले पनि यसलाई मन पराइदिनु भएको छ र सबैको हाम्रो इच्छा कामना अहिलेको यो परिस्थिति अनुसारको यो भावना तपाईँहरूसँग जोडेका छौँ। राधे राधे।
नारायण हरि।